4K video पनि नचलाउने यो राउटर। अहिले झुक्किएर पनि यो क्लासिक टेकको नेट नचलाउनु होला। यो मासाले मलाई लास्टै दुःख दियो। तपाईँहरू पनि झुक्किएर यो क्लासिक टेकको नेट चाहिँ नचलाउनु होला। कमसेकम तपाईँहरू सहर एरियामा हुनुहुन्छ भनेदेखि त्यो चलाउँदै नचलाउनु होला।
RR Vlog 7.
Hey guys, सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज गुड सटरडेको दिन गाइज, म त रुममै छु। अनि आज भ्लगमा के छ त भन्दाखेरि मलाई बिहान बिहानै पारा तातेर आयो एक्कासी। हिजोसम्म मैले फोन गरिरहेको थिएँ होइन, आज त अब फोन पनि रिसिभ हुन छाडिसक्यो। प्रब्लम के भन्नुहुन्छ नि गाइज, यो नेट छ नि, यो क्लासिक टेकको नेट यस्तो खतम नेट के यो होइन। यसलाई मैले यति धेरै फोन गरेँ कि रिचार्ज एक त महँगो, त्यही पनि गाइज यसको प्रब्लम के भने यो 200 एमबिपिएसको यो राउटर हो होइन, 5G router 200 एमबिपिएसको नेट हो मेरो। 1080 हुन्छ नि गाइज यो युट्युबमा भिडियो 1080को क्वालिटीमा हेर्दाखेरि लोडिङ भक्कु भइगर्ने, घुमे घुमे गर्ने है। जहिले समस्या यहाँबाट फोन गरेर यस्तो यस्तो भयो भने चाहिँ आयो हामी हेर्दै हाल्छौँ नि भन्ने, कहिले हुन्छ नि सल्भ नै नहुने। मैले 6 महिना जति झेलेँ गाइज, अब चाहिँ सक्दिनँ म। यो ठाँडामा झिकेर फालिदिन्छु। यो मासालेहरूले मलाई यो कसरी हो झिक्ने यो ठाँडो, यो मेरो त्यत्रो पैसा सुहा बनाइदियो यो मासालेहरूले। यो ठाँडो नि म यसलाई लगेर म फालिदिन्छु। यो तपाईँहरूले झुक्किएर पनि गाइज, तपाईँहरूले झुक्किएर पनि यो क्लासिक टेकको नेट नचलाउनु होला। यसको कामै छैन यो। यस्तो स्लो, यस्तो स्लो 200 एमबिपिएस पनि महिनाको 1200-1300 रहेछ कि यसको महिनाको रिचार्ज। त्यत्रो खर्च गरेर चलाउँदा पनि यति लोडिङ भइरहेको छ कि युट्युब भिडियो है अरूको कुरै नगरेर वेबसाइटहरू खोल्दादेखि के होला झन्, यसको कामै छैन। अब अर्को नेट जोड्ने, मलाई यति रिस उठ्यो कि फोन गर्दा गर्दा आफ्नै रिचार्जमा कति सकिसक्यो। एक महिनाको रिचार्ज पुग्ने त मैले यसो यही कम्पनीमा फोन गरेर भनिसकेँ होला यार रिपेयर गरिदिनु भनेर। म बरु अर्को नेट बरु जोड्छु। हेलो हजुर, यो मेरो लागि एउटा नेट जडान गर्नु थियो है। हजुर ल, मलाई तुरुन्तै नेट जडान गरिदिनु पऱ्यो तपाईँहरूले। हजुर हजुर, ल गाइस, मैले त्यो पनि जोड्छु, त्यो पनि भनौँ भने हालत त यही हो। फेरि मलाई स्पोन्सरसिप आएको फेरि भन्नु होला तपाईँहरूले यस्तो गर्नुको पछाडिको रिजन, तर त्यो होइन। यो मासाले मलाई लास्टै दुःख दियो। टोक्ने त्यत्रो पैसा खर्च गरेर नेट, यत्रो पैसा खर्च गरेर नेट चलाइसकेपछि त कमसेकम यसो कस्टमरलाई हेरिदिनु गर्नु छैन। यति महँगो छ, अर्को कुरा यति स्लो चल्ने हो। रिस उठेर म त यत्रो पैसा खर्च गरेपछि कमसेकम गाइज केही न केही त हुनुपर्छ क्या। तपाईँहरू पनि झुक्किएर यो क्लासिक टेकको नेट चाहिँ नचलाउनु होला। कमसेकम तपाईँहरू सहर एरियामा हुनुहुन्छ भनेदेखि त्यो चलाउँदै नचलाउनु होला। यति यति प्रेसर दिइसकेको छ नि, स्लो त स्लो, महँगो उस्तै, सर्भिस केही छैन। फोन गर्दाखेरि यही समस्या यस्तो छ भनेर भन्यो होइन, अलिकति आफ्नो गुनासो गर्नु भने चटचटी फोन काटिदिन्छ यार। नेट जोड्ने साथीहरू आइसक्नु भएको छ। तपाईँहरू नै हो? यसको पोइन्ट कहाँ छ त नि? उहाँबाट ल्याउनु पऱ्यो? यो होइन,
यहाँ छैन, त्यो होइन, त्यो
इसोबाट आउनु भयो। ल जोडिदिनुहोस्। परबाट जोड्नु पर्छ अरे पोइन्ट चाहिँ, यसको पर छ अरे त्यो पोलमा, त्यो पोलबाट सरेर ल्याउँछ यहाँनिर होइन। अब पनि त्यस्तै चल्यो भनेदेखि त अब त म त फेरि त्यही हो। गाइज नेट जोड्ने दाइहरू त फर्किनु भयो, किनकि यहाँनिर पोइन्टै रहन्छ, पोइन्ट भएकोहरू नजिकमा भएकोहरू सबै प्याक भइसकेको रहेछ होइन। अनि त्यही भएर उहाँहरू जानुभयो। अब तपाईँले अब यहाँ तपाईँलाई फोन आउँछ, यहाँ पोइन्ट थप्ने कुरा हुन्छ अथवा अब त्यहाँ अरू भेरिफाई गरेर त्यहाँको पोइन्टहरू निकाल्न मिल्ने हुन्छ भनेदेखि हामी तुरन्तै आएर जोडिदिन्छौँ भनेर जानुभयो। अब मैले फेरि यो नजिकै पोइन्ट भएको नेटहरू कुनै अर्को हेरेर जोड्नुपर्ने हुन्छ, किनकि मैले पुरानो त फुटाएर फालिदिइहालेँ। गाइज आज दिनभरि टेन्सनै टेन्सन होइन, अब नेट त एक त आज जोड्नै पाएन मैले। अब नेटको मान्छे आएर पनि हेरेर फर्केर गयो, किनकि यहाँ पोइन्ट नै फुल भइसकेको रहेछ, जोड्नै मिलेन। अर्को नेट बोलाएको आज अब भ्याइन भन्छ, अर्को नेट जोड्नै पाएन। यो खपेटा मैले झिकेर फालिदिइहालेँ। अब यो त यसलाई त म पैसा तिरेर चलाउने कुरै भएन। मैले यस्तो यसले मलाई यतिसम्म लुट्नुसम्म लुट्यो कि हुन त फेरि म अर्को नेट जोडेँ भनेर चलेन भने पनि मेरो पारै त्यही हो फेरि गाइस, होइन। तर यसले चाहिँ मलाई ठग्नु समेत ठग्यो क्या, होइन। यो तपाईँहरूले झुक्किएर पनि हुन्छ नि, झुक्किएर पनि हुन्छ नि, यो क्लासिक टेकको नेट चाहिँ नजोड्नु होला, म यही आग्रह गर्छु। अब तपाईँहरूको आफन्तको नेट पऱ्यो, हेन तेन पऱ्यो, हेन हुन्छ नि, अनेक आफ्नो पऱ्यो भन्दैमा यो चाहिँ झुकेर पनि नचलाउनु होला। महँगो त यसको कुरै नगरौँ होइन, मार्केटमा अब अरूको भन्दा पनि हाई लेभलै छ यसको मन्थली रिचार्ज। तर रिचार्ज महँगो सँगसँगै नेट पनि फास्ट चल्ने हो नि त। 200 एमबिपिएस not a joke, यति महँगो नेट हो कि यो, त्यही माथि 200 एमबिपिएस हालेँ मैले। ल्यापटपमा भिडियो 1000 4Kमा हेर्नु नसक्ने भिडियो के काम त यो नेटको? 4K video नचलाउने नेट काम छ यो? 4K video पनि नचलाउने यो राउटर, यो नेटले। प्लङ प्लङ यो खोलखाल पारेर हेर्नु मन थियो, भित्र के चाहिँ हुँदो रहेछ कुनै भनेर। यो मसँग खोल्ने केही पनि भएन। यसलाई अब यहाँ रुमै हल्ला हुने रहेछ र मात्रै, नत्र भने यो म यस्तो मजाले खोलेर यसको तरकारी ल्याइ खाउँ कि के आज?
हुन्छ, अब ल्याउने मासु ल्याउने पैसा छैन, मासु 7-8।
मेरो लगभग 9,000, 8-9 हजार रुपियाँ सकियो 6 महिनामा। मलाई पैसा त ल ठिकै छ होइन, अब 1200-1300 महिनाको नेटको पैसा तिर्नै पर्ने भयो भन्यो, तर स्लो भयो क्या, स्लो भयो। ए बार बार फोन गरेर किचकिच गर्नुपर्ने भयो, दिमाग खराब भयो आज मेरो। अब यो भएन, अर्को नेट अब भोलि आएर जोडिदिन्छ होला। अब आजलाई भने डाटै चलाएर बसौँ, के गर्ने, समस्या छ नि, के गर्ने चुतियाले यो साला विषय मात्रै उठ्छ जति कुरा गरे पनि। गाइस, अब भनेको यो नेट फालेको उपलक्ष्यमा खसीको मासु लिएर खाने हो आज भन्दै आजलाई भ्लग यतातिर व्यस्त गरेँ। Thanks for watching, good night.